हस्तमैथुनले समस्या उत्पन्न गरेको छ, हस्तमैथुन गर्नु नराम्रो होइन भनेर हामीले बारम्बार भन्छौँ। तर हस्तमैथुन गर्ने कतिखेर नराम्रो होइन, जतिखेर उसको लिङ्गमा अथवा योनिमा उत्तेजना विकास भएर पानी चिप्लो चिप्लो पानी निस्किसकेर लिङ्ग कडा भएर महिलाको योनिभरि पानी भरिएर सकसक भएर त्यतिखेर फिङ्गरिङ गऱ्यो भने, त्यतिखेर हातले चलायो भने, हस्ते हान्यो भने त्यतिखेर चाहिँ ठिक हो त्यो। तर त्यस्तो केही पनि भएको छैन। पोर्न भिडियो हेरेर उत्तेजना ल्याउनुपर्छ अनि अश्लील किताब पढेर उत्तेजना ल्याउनुपर्छ, यस्तो जानकारीमूलक होइन। अश्लील किताब पढेर विभिन्न कथा चित्रहरू हेरेर उत्तेजना ल्याउनुपर्छ, को कसलाई कहाँ कहाँको सम्झेर उत्तेजना ल्याउनुपर्छ। अनि बल्ल बल्ल ल्याएर जर्किङ गर्यो, हल्लायो लिङ्गमा अथवा योनिलाई चलाइदियो, त्यो राम्रोसँग उत्तेजित हुन पाएकै हुँदैन, किनभने शरीरको हर्मोनको नर्मल नेचुरल प्रक्रियाले त्यो भएको होइन। अनि त्यो फुर्सद भयो कि गर्न मन लागेर सकसक लगाएर गरे हो, बानी परेर गरे हो, अनि शरीरले कति खेपोस् त। अब तपाईँलाई इच्छै छैन, घचेडेर घोग्र्याएर दौडायो भने कति हुन्छ, त्यस्तै लिङ्गलाई पनि त हुन्छ नि त। हो, त्यस्तो हस्तमैथुन चाहिँ गलत हो भन्ने मेरो त्यो बारेमा पनि यहाँ उल्लेख छ। त्यसमा के गर्ने सबै समस्याहरूमा भन्ने बारेमा उल्लेख छ। यो किताब मैले आफ्नो जीवनका अनुभवहरू प्यासेन्टसँग भेट्दा पढेर उनीहरूको प्रकृतिबाट निस्केका औषधिहरूको, निस्केका प्रविधिहरूको पनि चर्चा यसमा छ। तपाईँहरूले सोधिरहनुहुन्छ, मलाई बारम्बार सोध्नुहुन्छ, अलिअलि छोटो छोटो भिडियोहरू हेर्नुहुन्छ टिकटकमा, त्यसले पुग्दैन कि भनेर यो किताब लेखेको। यो किताब पढ्नुभयो भने मसँग प्रश्न गर्दाखेरि अर्कोचोटि मसँग टिकटकमा, वाट्सएपमै पनि कतिले गर्नुहुन्छ, युट्युबमा प्रश्न गर्दाखेरि उहाँहरूको पनि नलेज विकसित भइसकेको हुन्छ, मैले बताएको कुरो स्वाट्ट बुझ्नुहुन्छ। त्यसैले मेरो यो एउटा किताब यौनका कुरा भन्ने किताबै यौनका कुरा नाउँ छ। यसमा यौनकै कुराहरू छन्, तर कुनै भाँडभैलो गर्ने, मान्छे बिगार्ने कुरा होइन कि मान्छेलाई सम्हाल्ने, समाजलाई आफ्नो ठाउँमा ल्याउने किताब छ। यो किताब तपाईँहरूले मन पर्यो भने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकको काउन्टरमै पाइन्छ। तपाईँ औषधि लिन जानुहुन्छ, बिरामी जाँच्न जानुहुन्छ, आफै जचाउन जानुहुन्छ, महिला पुरुष सबैलाई काम लाग्ने यो किताब कतिमा पाइन्छ, केही छुट दिनुहुन्छ कि भनेर त्यहाँबाट लिन सक्नुहुन्छ।